रोमीको पुस्तक 6 अध्यायको 7ले भन्छ, जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। प्रियहरू, हामी अन्धकारबाट, शैतानबाट, पापबाट, नरकबाट मुक्त भएका छौँ। अब हामी हाम्रो शरीरलाई धार्मिकताको निम्ति अर्पण गर्नुपर्छ। अब मेरो जीवन म येशूलाई दिन्छु। प्रभु, तपाईँ मद्वारा जिउनुहोस्, अब म होइन, तपाईँ बाँच्नुहोस्। मेरो शरीरका हरेक अङ्ग धार्मिकताका साधनको रूपमा अर्पण गर्दछु। यो मेरो शरीर पवित्र आत्माको मन्दिर हो। अब मैले अनुग्रह पाएको छु, अब म पाप गर्ने छैन। अब मेरो शरीर शैतानको लागि काम लाग्ने होइन, अब येशूका लागि काम लाग्ने हुनेछ। म ज्योतिमा सरेको छु, म स्वर्गका परमेश्वरको सन्तान हुँ, मैले अनन्त जीवन पाएको छु। अब पापलाई कुल्चेर हिँड्ने भएको छु। म परमेश्वरको सन्तान, उहाँको रगतले धोइएको, उहाँको नाउँले बोलाइएको, धर्मी ठहराइएको अनि महिमित पारिएको उहाँको सन्तान हो। हालेलुया। त्यसैले पापलाई राज्य गर्न नदिनुहोस्।